नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक परशुराम तामाङ। उहाँ एक जनजाति अगुवा हुनुहुन्छ, जनजातिको उत्थानका लागि लामो समयदेखि क्रियाशील एक व्यक्ति। नेपालमा जातीय मुद्दा चर्को रूपमा उठेको छ, त्यसलाई चर्को रूपमा भनौँ अथवा जे भनौँ, जातीय मुद्दा उठेका कारण राजनीतिक समस्या सुल्झन सकेको छैन भनेर विभिन्न कोणबाट कुराहरू पनि आइरहेको छ र एउटा माघ 8 मा संविधान जारी गर्ने कुरा नेतृत्व पङ्क्तिबाट भएको थियो, तर त्यही जातीय विषयका कारण, क्षेत्रीय र जातीय मुद्दाका कारण संविधान जारी हुन सकेन भनेर भनिएको छ। एक जनजाति अगुवाको नजरमा अहिलेको मूल समस्या के हो र अबको राजनीतिक भविष्य नेपालको कसरी अघि बढ्ला, यी विषयमा म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के भन्न थाले भने यो जातीय मुद्दा बढ्ता आवश्यकताभन्दा बढ्ता उठ्न थाल्यो, जातीय प्रदेश भन्न थाले, ए नेकपा माओवादीले नि त्यसैलाई बोकेर हिँड्यो, मधेसी मधेस प्रदेश भन्छन्, जनजातिहरू विभिन्न आदिवासी जनजाति भन्छन् नि होइन, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू विभिन्न जाति जाति प्रदेश भन्न थाले। अब यसरी कहाँ मुलुक बाँड्न सकिन्छ, यसले त विभाजनमा जाने भयो भनेर झन्झन समस्या चर्कने भयो भनेर भनिन्छ। तपाईँको नजरमा यो के भने, यो जातीय प्रदेश भने के भने?
अहिलेको समस्या भनेको चाहिँ नि तपाईँको जातीय, वर्गीय, क्षेत्रीय कुरा होइन। समस्या भनेको सत्ताधारीहरूको मानसिकताको हो, सङ्कीर्ण मानसिकताको। यदि नेपालमा जातीय, क्षेत्रीय, तपाईँको लैङ्गिक, भाषिक, धार्मिक, के अरे सांस्कृतिक समस्या छ भने शासक वर्गको महत्त्वपूर्ण र पहिलो दायित्व भनेको त्यसलाई व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्न नजान्ने, नसक्ने, त्यसको दृष्टिकोण, भिजन, तपाईँको मिसन केही नहुने अनि त्यसलाई समस्या ठान्ने। सबभन्दा ठुलो समस्या चाहिँ शासक वर्गको, तपाईँको अभिजात्य सम्भ्रान्त वर्ग, शासक वर्ग, तपाईँको अर्को भाषामा भने उच्च जातीय मानसिकताको दरिद्रता हो मैले देखेको।
तर अब यसो हेर्नुहोस् त, जनताले तिनैलाई निर्वाचित गरेका छन्, उनैको समाजमा वर्चस्व छ, अनि जो हारेको छ नि, पराजित पक्ष छ, उसले चाहिँ हामीलाई यो गर भन्छ, अनि संविधान निर्माणको कुरामा हाम्रो बहुमत छ, जनमत हाम्रो पक्षमा छ भनेर ऊ पक्षले भनिरहेछ। यहाँहरू त्यो कुरालाई मान्नुहुन्न, समस्या सिर्जना भयो नि त।
होइन, समस्या छ रे के अरे तपाईँको समाधान खोज्ने हो। मुलुकको तपाईँको 12 बुँदे समझदारीको कुरा गरौँ या विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानकै कुरा गरौँ, त्यसको प्रस्तावनामा होइन, जनआन्दोलन हुँदाको प्रस्तावना, जनआन्दोलन भइसकेपछि बृहत शान्ति सम्झौता र तपाईँको चाहिँ द्वन्द्वरत पक्षहरूको एक ठाउँमा आइसकेपछि बनेको हो होइन। अन्तरिम संविधानकै कुरा गर्यो भने त्यसले सुरुमै के कुरा उल्लेख गरेको छ भन्दाखेरि नेपालमा विद्यमान जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक, होइन, धार्मिक, भाषिक समस्याहरूलाई अन्त्य गर्न नेपालको एकात्मक र केन्द्रीकृत सामन्ती राज्य व्यवस्थालाई अन्त्य गर्नेछ, गरिनेछ। त्यसलाई अन्त्य गर्न सङ्घीयतासहितको राज्यको पुनर्संरचना गरिनेछ भनेपछि त मूल कुरा यो हो नि। त्यसैले यसलाई समस्याको रूपमा लिनु भएन।
होइन, संविधान सभा चाहिँ एउटा इन्डिपेन्डेन्ट र सार्वभौम निकाय हो, यसलाई कुनै विषयले डिक्टेट गर्न सक्दैन।
होइन,
संविधान सभामा छलफल गर्ने र त्यसले जे निर्णय गर्छ त्यसलाई स्वीकार्ने र त्यसलाई नमान्ने पक्षले अर्को चुनावमा जनमतबाट सिद्ध गर्नुपर्छ।
होइन, होइन, त्यसो भनिएको छैन।
यस्तो वकालत गर्ने
त्यही अन्तरिम संविधानमै के भनिएको छ भन्दाखेरि नेपाली जनताले गरेको सङ्घर्ष र क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्नको लागि संविधान सभाको निर्माण गरिनेछ। त्यसकारण संविधान सभाको बनोट जन्म भन्नुहोस् होइन, त्यसलाई निर्माण भन्नुहोस्, त्यो नै के को लागि गरिएको भन्दाखेरि नेपाली जनताले गरेको सङ्घर्ष र क्रान्तिका उपलब्धि। र नेपाली जनताले सङ्घर्ष र तपाईँको गरेको क्रान्ति भनेको के हो त भन्दा आदिवासी जनजातिको आन्दोलन, 10 वर्ष चाहिँ तपाईँको माओवादीको जनयुद्ध, अनि तपाईँको चाहिँ मधेस विद्रोह, 62-63 सालको चाहिँ जनआन्दोलन, यी नै नेपाली जनताले गरेका महत्त्वपूर्ण तपाईँको सङ्घर्ष र क्रान्ति हुन् अथवा शान्तिपूर्ण क्रान्ति पनि हुन् भनेर पनि उल्लेख गर्न सकिन्छ। त्यसो भए तिनीहरूले ती तपाईँको सङ्घर्ष र क्रान्तिले तपाईँको दिएको म्यान्डेट त के हो भन्दाखेरि त धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, तपाईँको चाहिँ पहिचानसहितको स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र, समावेशी समानुपातिक प्रतिनिधित्व, समावेशी लोकतन्त्र र मुलुकमा तपाईँको सामाजिक आर्थिक रूपान्तरण हो। त्यसो भएको हुनाले यसलाई संस्थागत गर्ने दायित्व संविधान सभाको हो। संविधान सभा चाहिँ तपाईँको नयाँ फ्रेस म्यान्डेट लिएर आएर तपाईँको चाहिँ जे मन लाग्यो जसले जित्यो त्यसले बनाउने होइन। त्यसकारण यो म्यान्डेटमा बसेर अहिले जो संविधान सभा पुगेको छन् उहाँहरूले त खालि बनाउने मात्रै हो
होइन, जसले जित्यो त्यो नबनाउने भए त फेरि जनमतको त अर्थ भयो त सर, जनमतको के अर्थ भयो त?
होइन। जनमत भनेको त त्यहाँ बनाउने माध्यम हो। अहिलेको जनमत भनेको त के भने दिएको म्यान्डेटलाई व्यवस्थित गरेर संविधानको ढाँचामा ल्याऊ है भन्ने मात्रै हो। म्यान्डेट त तपाईँको आन्दोलनले दिएको हो नि, सङ्घर्ष र तपाईँको चाहिँ क्रान्तिले दिएको हो। त्यसकारण सङ्घर्ष र क्रान्तिको म्यान्डेटलाई च्यातेर अहिले तपाईँको चाहिँ संविधान सभामा पुगेको छन् भन्दैमा नयाँ म्यान्डेट ल्याउने अधिकार कसैलाई पनि छैन।
तपाईँलाई म इतिहास यसो सम्झाउँ है त।
हजुर हुन्छ ल।
46 सालमा जनआन्दोलन भयो, 47मा संविधान जारी भयो, 47को संविधान निर्माता यो तागत जनयुद्ध भयो होइन। फेरि 62-63मा एउटा सम्झौता भयो, 47को संविधान फ्याल्यो। त 62-63ले जो अन्तरिम संविधान पश्चात जो जारी भयो त्यो अन्तरिम संविधानले एउटा गो चाहिँ बनाइदियो, तर पहिलो संविधान सभाले तदनुरूपै भएको पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन। फलत दोस्रो संविधान सभा सम्पन्न भयो र जनमत उल्ट्यो। मान्नुहोस् न, जनमत उल्टेपछि त्यो जनमत त परिवर्तन भइरहन्छ नि, त्यो जनमतले जे भन्छ तत्कालीन अवस्था त्यसलाई स्वीकार्नुपर्छ होइन र भने भोलि पछिल्लो अवस्थामा तपाईँ फ्लेक्सिबल कन्स्टिट्युसन तपाईँ जब जारी गर्नुहुन्छ भने तदनुरूप त्यो परिष्कृत परिमार्जित प्रदेशहरू थपिन सक्छन्, नाम फेरिन सक्छन्। भारतमै पनि विभिन्न नाम जस्तो तेलङ्गाना भएको छ, के भएको छ, त्यो त परिस्थितिले बनाउँछ नि। अहिले सबै चिज एकैचोटि खोज्दा समस्या यहाँ भयो भन्छन् के,
होइन, पहिलो कुरा चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि के अरे तपाईँको चाहिँ संविधान सभाको निर्माणै सङ्घर्ष र क्रान्तिको म्यान्डेटलाई संस्थागत गर्नु हो, उल्टाउनु होइन, पहिलो कुरा। दोस्रो कुरा, अहिले जो निर्वाचित भएर आएका छन्, निर्वाचित विभिन्न कारणले भएको छ, त्यतातिर नजाउँ। अहिले तपाईँको चाहिँ हामीलाई थाहा छ होइन, अहिले जित्नेहरूको के अरे तपाईँ जित्ने पार्टीहरूको नेतृत्व गर्ने मान्छे यस तिनै मान्छे थिए जसले जनआन्दोलन हुँदाखेरि बैलगाडामा चढेर अमेरिका पुग्नु र तपाईँको जनआन्दोलनबाट राजतन्त्र फ्याँक्नु एउटै भन्थे, त्यसका नेतृत्वमा पुगेको छ। यो कुरा पनि थाहा छ। हेर्नुहोस्, त्यति मात्रै होइन कि तपाईँको अर्को एउटा पार्टीको नेतृत्व जसलाई चाहिँ मुलुकमा के अरे पुनर्स्थापित संसदले चाहिँ धर्मनिरपेक्षता घोषणा गर्यो, त्यो कहिले घोषणा भयो भने थाहा छैन भन्ने पनि प्रधानमन्त्री होइन तपाईँको पार्टी नेता यही देशमा छन्, तिनीहरूकै नेतृत्वमा अहिले चाहिँ तपाईँको संविधान सभामा बहुमत छ, यो कुरा थाहा छ। यति हुँदा हुँदै पनि त्यहाँ पुग्नुको कारण के? नयाँ तपाईँको चाहिँ संसदमा जस्तो नयाँ म्यान्डेट लिएर आएका हुन् होइन। म्यान्डेट त त्यो अन्तरिम संविधान र तपाईँको विशेष शान्ति सम्झौताले जे सीमा तोकेको छ त्यो भित्र बसेर काम गर्नु भनेर पठाइएको हो।
त्यो सीमा उल्लङ्घन गर्न पाइँदैन भन्न खोज्नु भए त्यही दायराभित्र मात्रै रहनुपर्छ।
त्यसकारण सीमा तोक्नु त्यो दायराभित्र बस्नुपर्छ, त्योभन्दा अर्को दायरा त छैन नि।
त्यसो गर्दा नि सर, सरी है, मैले यसमा
कि त होइन भने अन्तरिम संविधानभन्दा बाहिर गएर हाम्रो चुनाव भएको भन्नु पर्यो, अन्तरिम संविधान मान्नु भएन, अन्तरिम संविधानभन्दा हामीलाई छुट्टै म्यान्डेट दिएको छ भनेर भन्नु पर्यो। होइन भने अन्तरिम संविधानले जे सीमा तोकेको छ, राजनीतिक सीमा बनाएको छ, नैतिक सीमा बनाएको छ, त्योभन्दा बाहिर जान पाइँदैन निश्चित रूपमा।
त्यसका लागि त यत्रो 601 जरुरी थियो र एउटा सानो कमिटी बनाइदिने, यो संविधान निर्माणका एक्सपर्टहरूको बनाएर त्यसले संविधान बनाएको भए भइहाल्थ्यो नि त होइन?
होइन, संविधान त विभिन्न तरिकाले बनाइन्छ, एक्सपर्ट कमिटी बनाइन्छ। तपाईँको संविधान सभाको निर्वाचन हुँदाहुँदै त्यो भित्र पनि एक्सपर्ट कमिटी बनाउन सकिन्छ। यो त प्रक्रियाको कुरा हो, कसरी बनाउने कुरा हो, प्राविधिक कुरा हो। 601 पनि चाहिँदैन थियो, यो पनि तपाईँको प्राविधिक कुरा हो। तपाईँको 200 जनाको बनाए पनि हुन्थ्यो, किन त्यति तपाईँको निर्वाचित गरेर 100 जनाकै मात्रै बनाए पनि हुन्थ्यो, यो प्राविधिक कुरा हो।
त्यो त नेताहरूलाई भागभन्डा गर्दा गर्दै पुग्नु भयो नि त होइन?
त्यसकारण 601 पुग्नु होइन, 601 पुग्नु यो प्राविधिक कुरा मात्रै हो, यो सार कुरा होइन। सार कुरा त के हो भन्दाखेरि तपाईँको चाहिँ 12 बुँदे समझदारीबाट जुन सहयात्रा भएको छ र त्यसलाई अन्तिम टुङ्गो लगाइएको छ विशेष शान्ति सम्झौता र अन्तरिम संविधान, र त्यसपछि उत्पीडनमा परेका समुदाय, खास गरी आदिवासी जनजाति, दलित, महिला, मधेसी, पिछडा वर्ग होइन, तपाईँका चाहिँ विभिन्न समुदाय छन्, विभिन्न समुदायसँग नेपाल सरकार जुन यिनै दलका चाहिँ प्रतिनिधि हुन् होइन, उनीहरूसँग सम्झौता भएको छ। त्यसकारण अहिलेको कुरा के हो भने यो आधारलाई टेकेर संविधान निर्माण गर्नु पर्यो, यसलाई लत्याएर होइन, लत्याउने म्यान्डेट कसैलाई पनि दिएको छैन। भन्नुहोस् न, अहिले त तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र एमालेको जुन घोषणापत्र छ, चुनावी घोषणापत्र, के त्यसमा फ्रेस म्यान्डेटको कुरा कहीँ छ? तपाईँको चाहिँ अन्तरिम संविधान र यो चाहिँ आन्दोलनभन्दा बाहिर गएर संविधान बनाउने म्यान्डेट कहाँ दिएको छ र जनताले? त्यसकारण यो सीमा भुल्यो।
होइन, त्यो
मूल कुरा के हो भने एमाले र काङ्ग्रेसले आफ्नो सीमा भुल्यो, नैतिक दायित्व भुल्यो, जनताप्रतिको भुल्यो। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने जुन चाहिँ तपाईँको संविधान बनाउने कुरा छ त्यो चाहिँ त्यो बेलाको नयाँ नेपाल बनाउने हो होइन, तपाईँको आन्दोलन पछाडि बनाउने त नयाँ नेपाल हो, पुरानो नै टालटोल राख्ने भन्ने त होइन। नयाँ नेपाल बनाउने भनेको त परिवर्तित नेपाल हो। परिवर्तित नेपाल बनाउनलाई के गर्ने भन्दाखेरि पद्धतिको कुरा हो भने सहमति प्रक्रियाबाट अगाडि बढ्ने हो, नयाँ संविधान बनाउने हो। तपाईँको चाहिँ एउटा सहमति कोलिसन गभर्मेन्ट होइन, सहमति कल्चर भएको, संस्कृति भएको चाहिँ तपाईँको के अरे कोलिसन गभर्मेन्टको कुरा हो। अनि अर्को चाहिँ भिक्टिम्सहरूलाई भिक्टर बनाउने क्या होइन, तपाईँको चाहिँ जो पीडित थिए, उत्पीडित थियो, उत्पीडितहरूलाई मुलुकको राज्यको मालिक बनाउने, उनीहरूलाई चाहिँ मुक्ति दिने हो।
यहाँले जो बारम्बार भनिरहनु भएको छ नि, यो पछाडि पारिएका, पछाडि परेका जो मानिस छन् नि, तिनलाई आरक्षण दिने, विशेष अधिकार दिने, जसले सुविधा प्राप्त गरेका छैनन् तिनलाई त्यसरी उपल्लो तहमा अथवा उनीहरूलाई स्थान दिन सकिँदैन र भने त्यो तपाईँ सबै नामै दिनुपर्ने, प्रदेशै त्यसरी जानुपर्ने त्यो अवस्था जरुरी छ र भने
अब हेर्नुहोस्, नेपालकै पञ्चायतकै कुरा गर्नुहुन्छ भने र यो पछिल्लो अवस्थासम्म पनि हाम्रो नेपालको सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि चाहिँ भएको स्रोत साधन केन्द्रमा ल्याएर थुपार्ने, भएको सम्पूर्ण अधिकार केन्द्रमा थुपार्ने, अनि त्यसले के गर्ने भन्दाखेरि चाहिँ सारा तपाईँको चाहिँ शक्ति केन्द्रीकृत र एकात्मक बनाएर सबैलाई विपन्न बनाउने। अहिले नेपालमा तपाईँको किन विपन्न भएको एकदम सबैलाई थाहा छ नि। त्यसो भएको हुनाले त्यही बेला पनि कुरा उठ्यो, अधिकार केन्द्रीकृत भयो, त्यसलाई चाहिँ विकेन्द्रित जनताको घर दैलो आउनु पर्यो। सिंहदरबारमा भएको जुन चाहिँ तपाईँको चाहिँ अधिकार छ त्यो जनताको घर दैलो गाउँमा पुर्याउनु पर्यो, परिवारमा पुर्याउनु, समुदायमा पुर्याउनु पर्ने भन्ने कुरा
होइन त पावर डिसेन्ट्रलाइजले त्यसलाई स्थान प्रदान गर्दैन र भने त्यो इमान्दारीपूर्वक गरेदेखि नि त प्रदेशै त किन चाहिन्छ भन्न खोजेँ कि जातीय प्रदेशै त किन चाहियो र भन्न खोजेँ।
होइन। त्यही त मैले ठ्याक्कै मैले त्यही भन्नु, ठ्याक्कै मैले त्यो ठ्याक्कै त्यो भन्न खोजेको। त्यसो हुँदाखेरि नेपालमा 12-13वटा चाहिँ यो चाहिँ तपाईँको डिसेन्ट्रलाइजेसन गर्ने, विकेन्द्रीकरण गर्ने आयोग बन्यो, तर ठाउँ समस्या जहाँको तहीँ। त्यसो भएको हुनाले नेपालमा सँगसँगै हिँड्न नसकेको कुरा के हो भन्दाखेरि लोकतन्त्र र राजतन्त्र हिँड्न सकेन। हेर्नुहोस् है, यहाँको शासक वर्ग र तपाईँको शक्ति विकेन्द्रीकरण अथवा शक्ति चाहिँ तल पुर्याउने कुरो सँगसँगै हिँड्नै सकेन।
अब समस्या तपाईँले भन्नुभयो है, तर अब लोकतन्त्र र यो राजनीति गर्ने छिचरिएर हिँडेका मानिसहरू नै सँगै हिँड्न नसकेका जस्तो देखियो, किनभने मान्छेलाई पाच्य हुने गतिविधि नै हुन छोडेर सधैँ भिडन्त गरेका छन्, सधैँ लडेका छन्, गरिखा भन्न जनताले भोट दिएका छन्, तैपनि म्यानेज गर्न सकेका छैन भने त नेतृत्व नै असान्दर्भिक जस्तो हुन थालिसक्यो।
त्यसो भएको हुनाले नयाँ ढाँचामा हजुर होइन, त्यही भएर अहिले समस्या के हो भने परिवर्तनकारी तपाईँको चाहिँ जनता र त्यसको नेतृत्वको हातमा शासन सत्ता र संविधान सभा हुनुपर्थ्यो। दुर्भाग्यको कुरा के हो भन्दाखेरि चाहिँ यथास्थितिवादीको हातमा शासन सत्ता र तपाईँको नेतृत्व भयो। समस्या यहीँ हो। त्यसकारण चाहिँ परिवर्तनकारी र होइन परिवर्तन नचाहनेको बिचको द्वन्द्व हो अहिलेको, गरी खाने र तपाईँको बसी खाने बिचको द्वन्द्व हो। अहिलेको संविधान सभा के भने बसी खाने र तपाईँको चाहिँ परिवर्तन नचाहनेहरूले चाहिँ तपाईँको चाहिँ वर्चस्व कायम गर्यो, यही कारणले गर्दा समस्या। यदि यो नभएको भए त समस्या सर जान्थ्यो, हेर्नुहोस् सर र बढ्थ्यो यो।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक परशुराम तामाङ, उहाँ एक जनजाति अगुवा। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब समस्या भयो नि त, तपाईँहरू जुन ठाउँमा अड्नु भएको छ सत्ता पक्ष अर्थात् शासक पक्ष त्यसमा आउन तयार छैन, शासक पक्ष जे भनिरहेछ तपाईँहरू त्यसमा मान्न तयार हुनुहुन्न। के त अब यो भिड्ने?
भिडन्तमै जाने भयो मुलुक फेरि।
अब दुर्भाग्यको कुरा यही हो, आजसम्मको नेपाली जनताको खास गरिकन सङ्घर्ष र क्रान्तिले चाहिँ अब भिड्ने होइन, नयाँ वर्ग, नयाँ शक्ति, नयाँ चेतनाले मुलुकको राज्य सञ्चालन गर्नुपर्छ, नयाँ नेपाल बनाउनुपर्छ भन्ने म्यान्डेट हो। हाम्रो दुर्भाग्य के हो भन्दाखेरि त्यही पुरानो मानसिकता, त्यही सङ्कीर्ण चिन्तन, तपाईँको भिजन नभएको होइन, तपाईँको यथास्थितिवादीहरूले को वर्चस्वमा देश बस्यो होइन। त्यसकारण अब दुईवटा बाटो छ मैले देखेको। एउटा के हो भन्दा सजिलोसँग उहाँहरूले अब हामीले देश चलाउन सक्दैनौँ, किनभने हाम्रा छिमेकी देशकै कुरा गरौँ न, हाम्रो छिमेकी देशकै कुरा गर्दा तपाईँको चीन संसारको एक नम्बर होइन एडभान्स कन्ट्रीमा आयो, धनी देशमा आयो, भारतै पनि 5औं 6औं नम्बरमा चाहिँ पुग्यो। यो बिचको सानो देश किन पछाडि पर्यो भन्दाखेरि यहाँको सत्ताधारीसँग देश बनाउने, देशलाई व्यवस्थापन गर्ने, देशको जुन अन्तर्विरोधहरू छ नि, जातिहरूको बिचको अन्तर्विरोध, वर्गहरूको बिचको अन्तर्विरोध, भाषाहरूको बिचको, पुरुष र महिला बिचको अन्तर्विरोध, धर्म, विभिन्न धर्म बिचको जुन अन्तर्विरोध छ त्यसलाई व्यवस्थापन गरेर मुलुकलाई एक ढिक्क बनाएर लैजाने भिजन पनि भएन, दृष्टिकोण पनि भएन र क्षमता पनि भएन। त्यसकारण मुलुक द्वन्द्वमा फस्यो र मुलुक।
अनि प्रधानमन्त्रीले आह्वान गर्नुभयो नि त हिजो, फेरि चिठी पनि लेख्नु भएको छ, मिलौँ हामी सहज अवस्था सिर्जना गरौँ, तपाईँहरू नभाग्नुहोस् भनेर यसरी अपिल पनि गर्नुभएको छ। कुरा मिल्ने अवस्था छैन फेरि
अब पहिलो कुरा चाहिँ कुरा मिल्नलाई भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब तपाईँको हामी सबैलाई थाहा छ सत्तारूढ दलले तपाईँको चाहिँ 30 दलीय गठबन्धन होइन, अहिलेको विपक्ष भनौँ न, पक्ष त संविधानसँग पक्ष विपक्ष भन्नु हुँदैन थियो, त्यस्तो बन्नु पनि हुँदैन थियो, देखियो नहुनुपर्ने कुरा भयो होइन, त्यो नेपालमै भयो, त्यो नहुनुपर्ने कुरा भयो होइन,
तर देखियो होइन, भयो होइन, नहुने जति नेपालमै हुँदो रहेछ होइन सबै प्र्याक्टिस।
नेपालमै हुन्छ होइन। त्यसको कारण के भने मैले अघि भने नि, मानसिकता, सत्ताधारीहरूको मानसिकता जबसम्म सिँगै मुलुकलाई म लगेर लैजान्छु, यो सारा मेरो मुलुक हो, उनीहरू सबै वर्ग क्षेत्र जाति सम्प्रदायको हामी चाहिँ होइन प्रतिनिधि हौँ भन्ने चिन्तन नभएको कारणले यो भयो। अब प्रश्न रह्यो के हो त भन्दाखेरि चाहिँ यदि अगाडि जाने हो भने सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि 8 तपाईँको चाहिँ माघको वरिपरि जुन चाहिँ तपाईँको होइन सत्तासीनहरूले वार्तामै नआउने होइन, सत्तासीन हुने अनि विपक्षीसँग वार्तामा नबस्ने, तपाईँको सभामुखले 8 तोक्यो, 8 मात्रै नैतिक बन्धन थियो, त्यस पछाडि त थिएन, तर सभामुखले चाहिँ जबरजस्ती तपाईँको पेरेर जाने, त्यसको उनी चाहिँ पार्टीको प्रवक्ता जस्तो हुने भन्दाखेरि चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि त्यहाँ एउटा मिसट्रस्ट है, अनि अर्को तपाईँको त्यसलाई बिगार्न, अझ बिगार्नमा केले गर्यो भन्दा सत्ताधारी पार्टीहरूले होइन, सत्तारूढ पार्टी गठबन्धनले चाहिँ तपाईँको 9 बुँदे प्रस्ताव ल्यायो होइन, त्यसले झन् तपाईँको चाहिँ संविधानको अन्तर्वस्तुमा पनि तपाईँको चाहिँ भिन्नता ल्यायो। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ मिसट्रस्ट, अविश्वास चाहिँ वातावरण बनेको छ र त्यो कारणले गर्दाखेरि मैले देखेको के हो भन्नुहुन्छ भने मुलुकलाई के अरे अब समाधान दिने एउटा चाहिँ संविधान सभामा अहिले चाहिँ सत्ताधारीहरूले लचक भएर होइन सबै मेरा चाहिँ
यो लचक भने के, जस्तो बारम्बार यो ल्याङ्ग्वेज प्रयोग भएको छ कि स्पेस दिने कुरा हो कि अथवा के बिचको लचक लचक भन्ने भन्छन् होइन, के त्यो निहुरिने भने हो कि, यो नै बुझिएन कि।
होइन, पहिलो कुरा त के हो भन्दाखेरि सत्ताधारीहरूले विपक्षलाई आत्मसमर्पण गराएर म संविधान बनाउँछु भन्ने मानसिकता तोड्नुपर्छ, त्याग्नुपर्छ, पहिलो कुरा यो। दोस्रो कुरा के हो, नेपाली जनताले गरेको सङ्घर्ष र क्रान्तिले दिएको म्यान्डेट के हो त्यसमा अडिनुपर्छ, म त्यो भित्र बस्छु भन्नु पर्यो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने नि तपाईँको चाहिँ अहिले भनेको चाहिँ यो जुन क्राइसिस म्यानेजमेन्ट छ नि,
अनि यो जो लोकतन्त्र भन्छ नि सर, जस्तो यहाँहरू पनि बारम्बार लोकतन्त्र भन्ने भाषा प्रयोग गर्नुहुन्छ है, जो प्रजातन्त्र भनिन्थ्यो, राजा नभएको हुनाले अब लोकतन्त्र भन्नुपर्छ। कतिपयले त होइन ट्रान्सलेट गरिदिँदाखेरि त्यो समस्या भएको, वास्तवमा अगुवाहरूले लोकतन्त्र भन्ने, क्याडर्सहरू त फलोवर्स, त्यही भएर लोकतन्त्र भने पनि भन्छन्। त्यो लोकतन्त्रमा, लोकतन्त्रै भनौँ न होइन, त्यो लोकतन्त्रमा बहुमतको त कदर हुनु पर्यो नि त।
ठिक छ होइन, बहुमतको कदर हुने, तर मैले भने नि बहुमतको कदर हुन्छ, तर कस्तो विषयमा कदर हुन्छ भन्दाखेरि चाहिँ प्राविधिक विषयमा मिलाउने कुरामा होला, तर संविधानको अन्तर्वस्तुमा बहुमत हुँदैन। त्यहाँ त केले गाइड गर्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान होइन, र विभिन्न समुदायसँग राज्यले आदिवासी जनजाति, दलित, महिला, मधेसी, तपाईँको चाहिँ होइन थारू, तपाईँको चाहिँ विभिन्न समुदाय होला होइन, पिछडा वर्ग होला, गरेका सम्झौताहरूमा टेकिनुपर्छ। त्यसकारण मलाई के लाग्छ भने नि हामी अगाडि जाने हो भने मैले देखेको अब केही कुराहरू चाहिँ नयाँ हुनुपर्छ। पहिलो कुरा सरकारले तपाईँको वार्ताको वातावरण बनाउनुपर्छ।
वार्ताको लागि आह्वान गरिरहेछ नि त बारम्बार,
पहिलो कुरा होइन, आह्वान पर्याप्त होइन, आह्वान पर्याप्त होइन। पहिलो कुरा चाहिँ तपाईँको वार्ताको त्यो भने मतलब के हो त भन्दा हिजो मिसट्रस्ट भएको छ, अब काङ्ग्रेस र एमाले के अरे तपाईँको चाहिँ ट्रस्ट रिगेन गर्ने बेला हो है। कसरी उनीहरूले चाहिँ उनीहरूमाथि विश्वास गर्ने त? विपक्षीले कसरी विश्वास गर्ने, जनजातिले कसरी विश्वास गर्ने, दलितले, महिलाले, मधेसी, पिछडा वर्ग, तपाईँको चाहिँ जो भिक्टिम समुदाय छ उनीहरूले उनीहरूमाथि कसरी विश्वास गर्ने? पहिलो होइन ट्रस्ट रिगेन गर्ने कुरा हो। त्यसकारण मैले त्यसपछि देखेको दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब यदि संविधानै बनाउने हो भने नयाँ तपाईँको न्यू कमिटमेन्ट, नयाँ प्रतिबद्धता हुनुपर्छ,
फेरि अर्को सम्झौता हुनु पर्यो।
हुनु पर्यो। किनभने अब त तपाईँको हामी अब बेइमान गर्दैनौँ।
त्यो पहिले दिल्लीमा भएको थियो, फेरि उतै जाने कि? किनभने त्यहाँको चाहिँ बढ्ता प्रभावकारी, किन 7 सालदेखि अहिलेसम्म त्यहीँ भएको चाहिँ सबभन्दा नेपालमा प्रभावकारी हुँदो रहेछ कि, नत्र यहाँ भएको त केही हुँदै हुँदैन।
अब कहाँ गएर गर्नुपर्छ उनीहरू जानन्, किनभने हामी त्यसमा सिपालु छैनौँ होइन, उनीहरू नै सिपालु छन् होइन, उनीहरू सिपालु छन्।
होइन, धेरै त त्यसै गर्न सिपालु छन्
तर मुख्य कुरा के हो त भन्दा नयाँ प्रतिबद्धता आउनुपर्छ। र त्यसमा मलाई के लाग्छ भन्दाखेरि दुई चारवटा कुरा। एउटा चाहिँ के हो भन्दा अब 8 माघ त गइसक्यो, त्यस कारण अब कहिले बनाउने हो एउटा नयाँ क्यालेन्डर है, नयाँ तपाईँको चाहिँ तालिका बन्नुपर्छ। मैले देखेको दोस्रो कुरा के हो भन्दाखेरि अहिले सहमति र प्रक्रिया बडो भ्रामक रूपमा, यसमा चाहिँ म मिडियाको पनि दोष छ भन्छु क्या,
होइन। सभामुखले प्रक्रिया अगाडि बढाइसक्नुभयो, अब सभामुख त जिम्मेवार मान्छेले प्रक्रिया अगाडि बढाएपछि त्यो त सभामुख किन छोडेर हिँड्नुपर्ने हुन्छ, नत्र त्यही सभामुखले फेरि अर्को चाहिँ गर्न सक्छ भने।
त्यो त गल्ती भयो होइन। नैतिक रूपमा त उहाँले गल्ती गर्नुभयो है, नैतिकवान व्यक्तिले त छोड्दा हुन्छ राम्रो है, मेरो सल्लाह चाहिँ छोडेको राम्रो हो। तर उहाँ त एमालेको हो, त्यस कारण उहाँले छोड्नुहुन्न पनि थाहा छ मलाई। नैतिक रूपमा त उहाँले गल्ती गर्नुभयो, किन उहाँ साझा भरै बस्नु पर्थ्यो क्या होइन मुलुकको।
अब मानिलिनुहोस्, ल भन्नुहोस् न, अहिले नेकपा माओवादीको नेतृत्वमा तपाईँहरूको मोर्चा पनि सामेल छ, उता काङ्ग्रेस र एमाले छ। काङ्ग्रेस र एमाले र तपाईँहरू बिच एउटा सहमति फेरि अर्को भयो, ल प्रक्रिया चाहिँ हामी जाँदैनौँ, यसलाई चाहिँ विथड्र गरौँ, फेरि नयाँ सिराबाट सुरु गरौँ भन्यो भने त्यसमा सहमति भयो भने अनि सभामुखको अवस्था के रहन्छ? फेस सेभ गराइदिनु पर्दैन तपाईँहरूले सभामुखलाई?
होइन, फेस सेभ गर्ने तरिका हुन्छ, म त्यो पनि कुरा म गरौँला। मलाई पहिल्यैमा मलाई लाग्यो के हो त भन्दा अब नयाँ प्रतिबद्धता आउनुपर्छ, त्यसमा नयाँ कार्यतालिका बन्नुपर्छ, त्यसपछि तपाईँको सहमति र प्रक्रियाको विषयमा एउटा अन्डरस्ट्यान्डिङ, त्यसलाई चाहिँ तपाईँको एउटा नेगोसिएटेड कम्प्रोमाइजमा अब संविधान बन्छ भनेर त्यसमा चाहिँ त्यो उल्लेख गर्नु जरुरी छ। अनि अर्को मैले देखेको अब संविधान के को आधारमा बन्छ भन्दाखेरि भुल्यो नि, एमाले काङ्ग्रेसले हिजोको जुन ट्र्याक थियो, जुन सीमा थियो होइन, तपाईँको चाहिँ कानुनी सीमा थियो, तपाईँको आन्दोलनको चाहिँ तपाईँको चाहिँ सीमा थियो होइन, नैतिक बन्धन थियो, त्यो तोड्यो। त्यसकारण अब चाहिँ के भने 12 बजी समझदारी, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, विभिन्न समुदायसँग गरेको शान्ति सम्झौता होइन, सम्झौताहरू, अनि त्यस्तै गरेर तपाईँको चाहिँ के हो भन्दाखेरि कमिसनले बनाएको चाहिँ रिपोर्ट होइन, राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन, अनि चाहिँ तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार, खास गरिकन आदिवासी जनजाति सम्बन्धी तपाईँको चाहिँ घोषणापत्र भयो। यो आधारमा टेकेर र अहिले पहिलो संविधान सभाले गरेको प्रगतिहरूलाई आधार बनाएर संविधान बनाइनेछ भनेर त्यसमा अन्तर्वस्तुको विषयमा पनि अब स्पष्ट तपाईँको चाहिँ अडान आउनु जरुरी छ। अब जहाँसम्म तपाईँको फेस सेभिङको कुरा छ, मैले दुईवटा कुरा प्रस्ताव गर्छु मेरो तर्फबाट।
प्लिज प्लिज बताइदिनुहोस् न।
एउटा के हो भन्दाखेरि चाहिँ हाम्रो नेताले अघि तपाईँले भनेको नि जातीय पहिचानका आधारमा सङ्घीयता भनेको बुझेन, त्यस कारण round table open discussion forum नेपालको पार्टीका शीर्ष नेताहरूलाई राखेर चाहिँ छलफल गराउनु पर्यो, गर्नु पर्यो होइन।
त्यो पनि फेरि उही तपाईँहरूले तोकेको मात्रै होला, शीर्ष हुने होला होइन, जो किनभने
होइन, म किन यसको कारण छ के हो त भन्दा अहिलेसम्म शीर्ष नेताहरू सेकेन्ड ह्यान्ड इन्फर्मेसन लिएर बसेका छन्, फर्स्ट ह्यान्ड तपाईँको डिस्कसनमा उनीहरू सहभागी भएको छैन। जबसम्म ओपन डिस्कसनमा आउँदैन सरकारवाला र होइन पार्टीका नेताहरू ओपन डिस्कसनमा आउँदैन, उनीहरूले बुझ्दैनन्। नेपालका सबै नेताहरूले सबै कुरा बुझेका छन् भनेर भन्नु या मैले नै संसार सबै बुझेको छु भन्नु यो स्वाभाविक कुरा होइन।
मलाई त कति लाग्छ भन्दाखेरि मैले कति बुझेको छु त्यो आफ्नो ठाउँमा छ, तर मैले नै जति बुझेको छु त्यति नै सबैले अथवा नेपालको नेताले बुझेका छन् भनेर मैले विश्वास गर्नु पनि अथवा कसैले विश्वास गर्नु त्यति तपाईँको उचित कुरा हो जस्तो मलाई लाग्छ। त्यसकारण मेरो एउटा कुरा के हो त भन्दाखेरि चाहिँ अब सेकेन्ड ह्यान्ड इन्फर्मेसन होइन, फर्स्ट ह्यान्ड इन्फर्मेसनमा उनीहरूको चाहिँ जातीय पहिचान सहितको संहिता बनाउँदाको डर के हो होइन, मिसट्रस्ट के हो, त्यस्तै गरेर उनीहरूले चाहिँ कन्फ्युजन भएको कुरा के हो, छलफल गरौँ न अन्तर्वस्तुमा,
पहिलो कुरा एउटा बृहत छलफल गरौँ होइन।
बृहत छलफल गरौँ।
दोस्रो तपाईँले दुई विषय भन्नुभएको थियो होइन,
दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब यो ट्रस्ट रिगेन गर्नको लागि होइन तपाईँको सभामुख काङ्ग्रेस र तपाईँको चाहिँ एमाले गर्नको लागि सब के अरे तपाईँको दोस्रो कुरा चाहिँ के हो भने यो न्यू कमिटमेन्टमा साइन गर्नुपर्छ। हामी अब जनतालाई धोका दिँदैनौँ, हामी यो चाहिँ
फेरि अर्को सम्झौता हुनु पर्यो।
हामी तपाईँको चाहिँ बेइमान गर्दैनौँ, जनताको अगाडि हामीले क्रान्तिका भावनाहरूलाई लत्याएर जाने छैनौँ, त्यसकारण तिमीहरू हामी सँगै बस्न सक्छौँ भनेर त्यो तपाईँको चाहिँ बनाउनु पर्यो। यो दुईटा कुरा भयो भने मलाई लाग्छ यो अगाडि जान सक्छ। र
अब तपाईँ यति बताइदिनुहोस् त, किन कार्यक्रमको ठ्याक्क हामी अन्तिममा आयौँ कि कथम काङ्ग्रेस र एमाले यो हदमा निहुरिन अथवा आइपुग्न सहमत हुन जे भाषा प्रयोग गरौँ न तयार भएन भने के गर्ने?
अब हेर्नुहोस्, यो चाहिँ दुःखद कुरा हो, आउनुपर्छ भन्ने मेरो कुरा हो। दोस्रो कुरा के भने यहाँ चाहिँ सरकार केले बनाउने, सरकारमा को जाने, पछि राष्ट्रपति, यो चाहिँ तपाईँको संविधान बनेपछि राष्ट्रपति को बन्ने भन्ने होइन, प्रधानमन्त्री को बन्ने, सभामुख को बन्ने भन्ने पनि पिरोलो छ क्या। उनीहरूले यो डिजाइनले पनि गर्दाखेरि पनि यो बिग्रेको छ। त्यसकारण संविधान सभामा फोकस गराउने हो भने म एउटा यो प्रतिबद्धतामा अर्को एउटा कुरा आउनुपर्छ, त्यो के हो भन्दाखेरि चाहिँ संविधान जारी भएपछि यो अहिलेको संविधान के अरे तपाईँको को व्यक्ति के अरे तपाईँको राष्ट्रपति, उपराष्ट्रपति र सभामुख बन्ने, प्रधानमन्त्री बन्ने भन्ने खेललाई अन्त्य गर्नको लागि सङ्क्रमणकालीन व्यवस्थाको अन्त्यको लागि चाहिँ तपाईँको 6 महिनाभित्र संसद प्रादेशिक सभाको निर्वाचन गरिनेछ भनेर चाहिँ अहिले बनाउनुपर्छ। यसो गर्यो भने मान्छेको ध्यान राष्ट्रिय सरकार, एकलौटी सरकार, कोलिसन सरकारको कुरा सकिएर तपाईँको सबैको ध्यान कहाँ जान्छ भने संविधान सभा निर्माणमा जान्छ। अनि तपाईँको चाहिँ संविधान सभा पछाडि चाहिँ तपाईँको चाहिँ के अरे निर्वाचन हुन्छ, निर्वाचनले जे परिणाम ल्याउँछ त्यसले चाहिँ सरकार बन्छ, राष्ट्रपति उपराष्ट्रपति बन्छ। यसो गर्यो भने संविधान निर्माणमा हाम्रो ध्यान जान्छ। त्यसकारण यो पनि मैले देखेको तेस्रो कुरो चाहिँ महत्त्वपूर्ण छ। अब तपाईँको एमाले र काङ्ग्रेस आउँछ कि आउँदैन भन्दा परिस्थितिले ल्याउनुपर्छ, परिस्थिति त्यो बन्दैछ, किनभने अब सडक सङ्घर्षमा जान्छ र तपाईँको चाहिँ हिजो द्वन्द्वको एक पक्ष, सम्झौताको एक पक्ष बाहिर राखेर
दुवै एकले अर्काको हुती नारी छाम्दैछ भनेर भन्छन्। म कार्यक्रमको अन्तिममा भएको हुनाले इन्सर्टमा मात्रै बताइदिनुहोस्। यसो हेर्दा के देखिन्छ भने काङ्ग्रेस र एमाले पनि यिनीहरूको अब 16 गतेसम्म छ, हेरौँ त तागत कतिको हुती कतिको रहेछ भनेर काङ्ग्रेस एमाले अर्थात् सरकार पक्ष पनि त्यो हेर्दैछ, तपाईँहरू पनि हामीसँग चाहिँ कति मानिस रहेछन् भनेर यसो टेस्ट गर्दै हुन्छ आफ्नै तागतको पनि।
हेर्नुहोस्, सत्य
त्यसपछि चाहिँ एउटा निर्क्योल निस्कन्छ भनेर विश्लेषकहरू त्यसो भन्छन् क्या।
होइन
त्यसैले एकले अर्कालाई हेर्ने समय नै जान्छ, अझै केही समय एक महिना भन्छन्।
होइन, उत्पीडन र बहिष्करणको मुद्दा यो मान्छे कति आउँछ सडकमा भन्ने कुराबाट हेर्ने होइन। यो मुलुकको निर्माणमा हामी लागेको छौँ। मुलुक नयाँ नेपाल बनाउने हो भने त नेपालमा भएका सबै अन्तर्विरोधको अन्त्य गरेर सम्पूर्ण जनता देश विकासमा लाग्नुपर्छ। लगाउने वातावरण चाहिँ अहिलेको संविधान सभाले बनाउने हो, संविधानले बनाउने दिने हो। त्यसो भएको हुनाले यो नाडी छाम्ने काम होइन क्या, यो त नयाँ नेपाल बनाउने हो। त्यसकारण एकजना मात्रै व्यक्तिले पनि सही कुरा बोल्छ र उसको उत्पीडनको बोकी के तपाईँको चाहिँ समस्या छ भने त्यसलाई अन्त्य गर्ने जिम्मेवार चाहिँ अहिलेको चाहिँ संविधान, नयाँ संविधानको हो। त्यसकारण यो नाडी छामेर संविधान कस्तो बनाउँछु, पश्चगामी बनाउँछु भन्दाखेरि तपाईँ भन्नुहोस् न, राजतन्त्र ल्याउने व्यक्ति राजतन्त्र फर्काउने भन्ने कुरा के अहिलेको तपाईँको चाहिँ म्यान्डेटमा आउन सक्छ? जस्तो सुकै तपाईँको मत ल्याए पनि यो हुन सक्दैन। त्यसो भएको हुनाले मूल कुरा त के हो भन्दाखेरि चाहिँ
यसको अर्थ चाहिँ जनमतको मतलब छैन भन्नु हो तपाईँले फेरि, होइन?
होइन, जनमत भनेको त माध्यम मात्रै हो।
किनभने जस्तो सुकै मत आए पनि मतलब छैन भन्नुको अर्थ त्यो हो नि त।
यो त तपाईँको मतादेश, मैले अघि भने नि, प्राविधिक कुरा व्यवस्थापन गर्नको लागि हो। सङ्घर्ष र क्रान्तिको म्यान्डेट तोड्ने अधिकार कसैलाई पनि छैन।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद जीवरामजी, तपाईँले सम्झनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक परशुराम तामाङ, जनजाति अगुवा नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।